उद्घाटनको सङ्घारमा ओलीले शिलान्यास गरेको नागढुङ्गा सुरुङ मार्गको शिलालेख हटाइयो। एमालेको आपत्ति चर्कियो। बालेन सरकारले हटाउन लगाएको हल्लामा सत्यता नभएको आयोजनाको दावी। आज हुँदैछ यसरी भव्य उद्घाटन। उद्घाटनको सङ्घारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको नागढुङ्गा सुरुङ मार्गको शिलालेख हटाइएको विषय अहिले सामाजिक सञ्जालमा चर्चामा छ। काठमाडौँ र धादिङलाई जोड्ने गरी निर्मित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको आज उद्घाटन हुँदैछ। उद्घाटनको सङ्घारमा ओलीले शिलान्यास गरेको शिलालेख हटाइएको भन्दै सामाजिक सञ्जालमा चर्चा बढेको हो। करिब 29 अर्ब रुपैयाँ लगानीमा बनाइएको यो सुरुङ मार्ग शिलान्यासको 7 वर्षपछि उद्घाटन गर्न लागि छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, यहाँस्थित जापानी राजदूत मयादा तोरु, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष लगायतका वरिष्ठ अधिकारीको उपस्थितिमा सुरुङ मार्ग उद्घाटन गर्न लागि छ। उद्घाटनपछि निर्माण पक्षले सुरुङ मार्ग नेपाल सरकारलाई हस्तान्तरण गर्ने बताइएको छ। पूर्वाधार विकास मन्त्रीको प्रमुख आतिथ्यतामा आज बिहान 10:30 बजे सुरुङ मार्गको उद्घाटन गर्ने कार्यक्रम तय गरिएको छ। कार्यक्रम अनुसार मन्त्री लम्साल, जापानी राजदूत र जाइकाका अध्यक्षले सुरुङभित्र गाडी चलाएर सवारी आवागमनको उद्घाटन गर्नेछन्। यता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते यो सुरुङ मार्गको शिलान्यास गरेका थिए। यही बीचमा चन्द्रगिरी नगरपालिका 1 टोटेपाखा थानकोट क्षेत्रमा शिलान्यास कार्यक्रमको आयोजना गरिएको थियो। यो नेपालकै पहिलो सडक सुरुङ मार्ग पनि हो। ओलीले सुरुवात गरेर निर्माण अघि बढाएको आयोजनाको जस वर्तमान सरकारले आफै लिन खोजेको भन्दै अहिले एमाले पङ्क्ति असन्तुष्ट बनेको छ। यही क्रममा शिलालेखबाट ओलीको नाम हटाइएको चर्चा व्याप्त भएको हो। एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, शिलालेखबाट नाम मेटिएला तर इतिहास मेटिँदैन। उनले उठाएको शिलालेखको विषय हो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको। सुरुङ मार्गको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। उनको नाम अङ्कित शिलालेख वर्तमान सरकारले हटाइएको भन्दै सामाजिक सञ्जालमा पोस्ट भइरहेका छन्। तर यसको वास्तविकता नबुझी महासचिव पोखरेलले अझ अगाडि लेखेका छन्, सुरुङ मार्गको शिलान्यास शिलालेखबाट केपी ओलीको नाम हटाइनु सरकारको निकृष्ट पूर्वाग्रह र प्रतिशोधको राजनीति हो। वास्तवमा बालेन नेतृत्वको सरकारले इतिहास र लोकतान्त्रिक मूल्य बिर्सेर जुन हरकत गरिरहेको छ, यसले उनीहरूलाई नै दुर्भाग्यपूर्ण पतनतर्फ धकेल्नेछ। आयोजनाका उपआयोजना निर्देशक एवं सूचना अधिकारी सञ्जय पन्थीले भने सामाजिक सञ्जालमा लगाइएको आरोप सत्य नभएको बताएका छन्। आयोजना स्थलमा ओलीले शिलान्यास गरेको अभिलेख नरहनुमा वर्तमान सरकारको कुनै हात नरहेको उनको भनाइ छ। पन्थीका अनुसार ओलीले शिलान्यास गरेको शिलालेख सहितको ढुङ्गाको प्रतिमा जाना जान वा नियतवत हटाइएको नभई निर्माण तथा प्रशासनिक प्रक्रियाका क्रममा आकस्मिक घटनामा परेको जनाइएको छ। कुनै पनि ठूला तथा राष्ट्रिय गौरवका पूर्वाधार निर्माण आयोजनाहरू सुरु गर्दा नेतृत्वबाट शिलान्यास गरी शिलालेख राख्ने गरिन्छ। त्यसपछि भौतिक निर्माण सुरु हुन्छ। माटो खन्ने, भत्काउने तथा भारी उपकरणहरूको प्रयोग गरी सुरुङ मार्ग निर्माणको काम अघि बढ्छ। सुरुङ निर्माण कार्यमा शिलालेखले बाधा पार्ने भएकाले त्यसलाई यसअघि नै आयोजना स्थलबाट झिकेर सडक विभागमा राखिएको पन्थीले स्पष्टीकरण दिएका छन्। जेनजी आन्दोलनका क्रममा सडक विभागमा आगो लगाइँदा संरचनामा क्षति पुगेका कारण शिलालेख नभेटिएको उनको दावी रहेको छ। आयोजनाका अनुसार सोमबारदेखि सुरुमा एम्बुलेन्स, दमकल, नेपाल प्रहरी लगायत सुरक्षा निकायका आपतकालीन सवारीलाई मात्र प्रवेश दिइने जनाइएको छ। भारतमा प्रश्नपत्र बाहिरिएकै कारण चर्किएको आन्दोलन सेलाउन नपाउँदै नेपालमा पनि प्रश्नपत्र बाहिरिएपछि शिक्षा मन्त्रीमाथि प्रश्न चिन्ह खडा। सस्मित पोखरेलको ऱ्यापिड एक्सनकै कारण 24 घण्टामै मुख्य आरोपित नियन्त्रणमा। त्रिभुवन विश्वविद्यालयमा त्रिवि व्यवस्थापन संकाय अन्तर्गत स्नातकोत्तर एमबीएस प्रथम सेमेस्टरको परीक्षा सुरु भएको 6 मिनेटमै वाट्सएप ग्रुपबाट प्रश्नपत्र बाहिरियो। परीक्षाको मर्यादा, शैक्षिक विश्वसनीयता र हजारौं होनहार विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने यो घटना बाहिरिने बित्तिकै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यसलाई सामान्य ढिलासुस्तीमा छाडेनन्। घटना सार्वजनिक हुनासाथ उनको ऱ्यापिड एक्सनकै कारण 24 घण्टा नबित्दै घटनामा संलग्न मुख्य आरोपितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सीआईबीका अनुसार प्रश्नपत्र लिक गर्ने मध्ये एकजना कोइलाली घोडाघोडी नगरपालिका 11 घर भई हाल भक्तपुर मध्य थिमी 1 मा बस्ने 33 वर्षीय सन्दीप सिंह रहेका छन्। सिंह कोटेश्वरको हिमालयन कलेज र काठमाडौँ मोडेल कलेज केएमसी बागबजारमा फाइनेन्स पढाउने शिक्षक रहेको सीआईबी स्रोतले जनाएको छ। 33 वर्षीय शिक्षक सिंहलाई आइतबार दिउँसो पक्राउ गरी शिक्षा ऐन 2028 अन्तर्गतको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। वाट्सएप ग्रुपमा सिंहले पठाएको देखिए पनि उनले कसरी पाए भन्ने विषयमा अनुसन्धान चलिरहेको सीआईबी स्रोतले जनाएको छ। प्रहरीले यसअघि अन्य व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिए पनि उनीहरूको संलग्नता नदेखिएको भन्दै उनीहरूलाई छाडेको जनाएको छ। शुक्रबार एमबीएस प्रथम सत्रको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा दिउँसो 12 बजे सुरु भएको थियो। त्यसको 5 मिनेटपछि नै प्रश्नपत्र वाट्सएप ग्रुपहरूमा पुगिसकेको थियो। एमबीएस फर्स्ट सेक्सन सी नामक 1023 जना सदस्य रहेको वाट्सएप ग्रुपमा सुलभ सर भन्ने व्यक्तिले प्रश्नपत्र तस्बिर खिचेर हालेका थिए। त्यस लगत्तै ग्रुपमा रहेका केशव भट्ट भन्ने परीक्षार्थीले सर सोलुसन पनि पठाइदिनु न भनेर लेखे। त्यसको केही मिनटमै सुलभले अर्को PDF file पठाए। अर्का परीक्षार्थी सुजन पौडेलले त खुलेआम अब इकोनोमिक्सको परीक्षामा ढिला जानु पर्ला सर, प्रश्नपत्र यसै गरी हालिदिनु होला भनेर लेखेका थिए। परीक्षा प्रणालीको यो भद्दा मजाकलाई टियु स्टुडेन्ट्स नामक फेसबुक पेजले स्क्रिनसटसहित सार्वजनिक गरेको हो। संयोगको कुरा के हो भने भारतमा प्रश्नपत्र लिक प्रकरणका कारण सुरु विद्यार्थी आन्दोलनले केन्द्रीय राजनीतिमा ल्याएको तरङ्ग सेलाउन नपाउँदै नेपालको सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयमा उस्तै व्यथितिको घटना सार्वजनिक भएको थियो। भारतमा प्रश्नपत्र लिक प्रकरणकै कारण कक्रोच जनता पार्टी सीजेपीको आह्वानमा चर्किएको विद्यार्थी आन्दोलन 36औं दिनमा शनिबार सफल भयो। शिक्षा क्षेत्रमा व्याप्त व्यथिति र प्रश्नपत्र किनबेचको विरोधमा उठेको त्यो युवा आन्दोलनले अन्ततः भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र झालाई पदबाट राजीनामा दिन बाध्य पार्यो। भारतमा भएको उथलपुथल र विद्यार्थी शक्तिको प्रभावबारे नेपाली सञ्चार माध्यम र सामाजिक सञ्जालमा व्यापक चर्चा पाइरहेकै बेला नेपालमा पनि यस्तै प्रकृतिको घटना बाहिरिएको हो। सुनसरीमा दुई समुदायबीच झडप, सुरक्षाकर्मीको गोली लागेर एकजनाको मृत्यु, अनिश्चितकालीन कर्फ्यू जारी। दुई गाउँपालिकामा 5 जना भन्दा बढी भेला हुन निषेध। दुई समूहबीचको विवाद उग्र बनेपछि आइतबार रातिदेखि सुनसरीको अवस्था नियन्त्रण बाहिर गएको छ। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। गोली लागेर घाइते भएका मध्ये देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका 24 वर्षीय ओम प्रकाश मेहताको उपचारको लागि जिल्ला अस्पताल इनरुवा पुर्याउन साथ मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका इन्सपेक्टर प्रकाश पराजुलीले बताएका छन्। उनका अनुसार बोलबम यात्राका लागि एउटा समूह डीजे बजाउँदै राति हिँडिरहेको र अर्को समूहले रातिको समयमा होहल्ला भएको भन्दै विरोध गरेपछि विवाद सुरु भएको थियो। विवाद झडपमा परिणत भएपछि प्रहरीले सुरुमा लाठीचार्ज, अश्रु ग्यास र हवाई प्रहार गरेको थियो भने पछि गोली नै चलाउनु पर्ने अवस्था बनेको थियो। दुई समूहबीच झडप भएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाका अति संवेदनशील क्षेत्रहरू पहिचान गरी अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले साउन 11 गते बिहान 7 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि 5वटा मुख्य बजार क्षेत्रलाई केन्द्रित गरी कर्फ्यू लगाएको हो। दुई गाउँपालिकामा स्थानीय प्रशासनले 5 जना भन्दा बढी मानिस भेला हुन नदिने गरी निषेध जारी गरेको छ। सोमबार प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सुनसरीको हरिनगर गाउँपालिका र देवानगञ्ज गाउँपालिकामा निषेध आदेश जारी गरेका हुन्। निषेध आदेश सोमबार 7 बजेदेखि साँझ 7 बजेसम्म लागू हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। घटनामा नेपाल प्रहरीका इन्सपेक्टर राकेश राईसहित 8 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय देवानगञ्जमा कार्यरत राईको टाउकोमा 5 टाका लगाइएको छ। अन्य सुरक्षाकर्मीको पनि उपचार भइरहेको छ। दुई समूहबीचको विवाद बढेर आगजानी र तोडफोड हुँदा कप्तानगञ्ज एरिया 3 घण्टादेखि पूर्ण रूपमा तनावग्रस्त बनेको प्रहरी निरीक्षक पराजुलीले बताएका छन्। सुरक्षाकर्मीमाथि समेत ढुङ्गा मुढा र आक्रमण भएको थियो। त्यस क्रममा सुरक्षाकर्मी घाइते भएका हुन्। गोली लागेका बाहेक झडपमा परेर घाइते हुने स्थानीय पनि धेरै छन्। विवाद उग्र बनेर दुई पक्षबीच सुरु भएको झडप र आक्रमणको हिंसात्मक रूप लिन थालेपछि स्थानीयको घर र पसलहरूमा समेत तोडफोड भएको प्रहरीले जनाएको छ। सवारी साधनमा समेत आगजानी गरिएको छ। घटनास्थलमा ठूलो संख्यामा नेपाल र सशस्त्र प्रहरी परिचालन गरिएको छ। ठूलो संख्यामा रहेका सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। जिल्लाभरका सुरक्षाकर्मीलाई कप्तानगञ्ज केन्द्रित गरिएको छ। थप मद्दतका लागि विभिन्न स्थानबाट सुरक्षाकर्मी लैजाने क्रम पनि जारी रहेको छ। अहिले कलाकार अशोक दर्जीको यो भिडियो भाइरल भइरहेको छ।
गायकार मान्छेहरू पैसा लाने गएको हुँदैन पैसा लाने हो अर्काको।
हिजो साँझबाट एकाएक फेसबुक टिकटकमा भाइरल भएको कलाकार अशोक दर्जीको यो भिडियोको वास्तविकता आखिर के हो त? किन उनीमाथि यसरी कुटपिट भएको छ? उनलाई गालामा थप्पड हान्ने युवा को हुन्? अहिले यी र यस्तै प्रश्नहरू सबैबाट उठिरहेको छ। गायक अशोक दर्जीमाथि एक युवकले दुर्व्यवहार तथा कुटपिट गरेको भिडियोमा देख्न सकिन्छ। भिडियोमा एक युवकले पैसाको विषयलाई लिएर अशोकसँग विवाद गर्दै उनको गालामा थप्पड हानेको तथा अपमानजनक शब्द प्रयोग गरेको देखिन्छ। यद्यपि उक्त भिडियो कहिले खिचिएको हो, घटना वास्तवमै कहिले भएको हो, भिडियोको आधिकारिकता के हो भन्ने विषयमा पुष्टि हुन सकेको छैन। एक युवकले अशोकमाथि आक्रोश पोख्दै पैसा कहिले दिने भनी प्रश्न गरिरहेका छन्। उनले गायककार मान्छे भएर अर्काको पैसा लाने भन्दै अपमानजनक शब्दहरू प्रयोग गरेको र पटक पटक गालामा हिर्काएको पनि देख्न र सुन्न सकिन्छ। भिडियोमा अर्का एक व्यक्तिको आवाज पनि सुनिन्छ जसले छोड्दे भिडियो नगर भन्दै बीचमा रोक्न खोजिरहेका छन्। ओभरअल टेक्स्टमा नेपालको भाइरल गायक अशोक दर्जीको अवस्था यस्तो छ, भाइरल हुँदासम्म सबैले फाइदा लुटे, अहिले भने उनी यस्तो छ भन्दै उनको वर्तमान अवस्था निकै कष्टकर रहेको दावी गरिएको छ। बाहिरिएको कुटपिट घटनाबारे अशोक दर्जीको आधिकारिक समूहबाट हालसम्म कुनै औपचारिक पुष्टि वा खण्डन हुन त सकेको छैन, तर एक स्रोतले भने अशोक दर्जीको गृह जिल्ला झापामै यो घटना घटेको पाइएको छ। अशोक दर्जीले सापटी लिएको पैसा तिर्न नसक्दा एक समूहले उनलाई यसरी कुटेको पाइएको छ र ती कुट्ने युवा भने अहिले फरार रहेको जनाइएको छ। बुझिए अनुसार यस घटनापछि अशोकले प्रहरीमा समेत जानकारी गराएको खुल्न आएको छ। यो भिडियो केही दिन अघिको भए तापनि अहिले अशोकको बदनाम गराउने गरी यसरी सामाजिक सञ्जालमा भिडियो अपलोड गरेको खुल्न आएको छ। हाल अध्ययनसँगै सङ्गीत यात्रालाई अघि बढाइरहेका अशोक दर्जीका संरक्षक भनेर चिनिएका टङ्क बुढाथोकी र उनको टोलीबाट यस घटनाबारे औपचारिक प्रतिक्रिया भने सार्वजनिक भएको छैन। उनलाई टङ्क बुढाथोकीले काठमाडौँमा ल्याएर शिक्षा दीक्षाको जिम्मेवारी लिएका थिए, साथै गीतहरू पनि गाउन लगाएका थिए। टङ्क बुढाथोकीकै मन बिनाको धन चलचित्रमा अभिनय गर्नुका साथै नयाँ गीतहरू समेत सार्वजनिक गरिएका थिए। अहिले अशोक टङ्कसँग छुट्टिएर आफ्नै तरिकाले बस्दै आएका छन्। 8 वर्षअघि झापाको सडकमा गीत गाइरहेका बालक अशोक दर्जीलाई संरक्षणमा राखेर ठूलो पर्दाको अभिनय समेत गराए। 8 वर्षको टङ्कको संरक्षणमा अशोकले विद्यालयको शिक्षा, गायक र बाल नायकको परिचय पनि पाए। टङ्ककै नेतृत्वको अभिनयमा अशोकको परिवारले झापामा घर पायो। अशोक भाइरल बन्नु अघि उनको परिवार दयनीय छाप्रोमा बस्थ्यो। टङ्कको संरक्षणले अशोक र उनको परिवारले नयाँ जीवन पायो, तर अहिले अशोक भने आफ्नै घर फर्किए। आफू भागेर वा झगडा गरेर नभई सहज वातावरणमा सरसल्लाह गरेर झापा फर्किएको अशोकले दर्शक सामु बताएका छन्। अहिले अशोक नायिका निता ढुङ्गानाको निर्देशनमा बनेको फिल्म पार्वतीमा अभिनय पनि गरेका छन्। यति बेला भने उनलाई यसरी कुटिएको भिडियोले सबैको मन रुवाएको छ, अर्थात् विशेष गरी अशोक दर्जीका शुभचिन्तक समर्थकहरूलाई चिन्ता थपिदिएको छ। यस भिडियो वास्तविकताबारे अशोक दर्जीले छिट्टै नै स्वयं आफैले पनि दर्शक सामु बताउनेछन् भन्ने अपेक्षा धेरैले गरेका छन्।
राइट सञ्चार, देशको मुहार।